असार 2 मा नेपालको इतिहासमा भएका केही घटनाहरू। विक्रम सम्वत 1842 नुवाकोट गोर्खाली सेनाको अधीनमा। पूर्णिमा पत्रिकाको यस अंशमा भनिएको छ, कास्की र नुवाकोटका संयुक्त सैन्यलाई हराई नुवाकोटको राजधानी दखल गरे। विक्रम सम्वत 2008 भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू नेपालको 3 दिने भ्रमणका लागि काठमाडौँमा। विक्रम सम्वत 2010 नयाँ राष्ट्रिय प्रजा पार्टीका अध्यक्ष मातृका प्रसाद कोइराला प्रधानमन्त्री नियुक्त। कोइराला दोस्रो पटक प्रधानमन्त्री। उक्त पार्टीको एकलौटी सरकारको विरोध सुरु। 2010 फागुनमा मन्त्रीमण्डलमा हेरफेर। टङ्कप्रसाद आचार्य र दिल्ली रमण रेग्मी समेत सरकारमा सामेल। मन्त्रीमण्डल बनेको राजपत्र। मातृकाका दुई पुस्तक, अ रोल इन अ रेभोल्युसन, कोशीको कथा। 35औं अमेरिकी राष्ट्रपति जोन एफ केनेडीलाई व्हाइट हाउसमा भेट्दै अमेरिकाका लागि नेपाली राजदूत मातृका प्रसाद कोइराला सन् 1961। विक्रम सम्वत 2018 डाक्टर योगी विकासानन्दको जन्म। विक्रम सम्वत 2020 पिता एकनाथ र माता शारदाका सुपुत्रका रूपमा नाट्यकर्मी सुनिल पोखरेलको खोटाङमा जन्म। नाटक बाहेक सुनिल पोखरेलले अभिनय गरेका केही चलचित्र झिल्को, आचार्य, उनको स्वेटर, बिख अल्पविराम गोधुली। विक्रम सम्वत 2022 सूर्यबहादुर थापालाई मन्त्रीमण्डलको अध्यक्ष बनाई नयाँ मन्त्रीमण्डल गठन। उपाध्यक्षमा कीर्तिनिधि विष्टसहित 12 सदस्यीय मन्त्रीमण्डल। त्यस सम्बन्धी राजपत्र। विक्रम सम्वत 2026 भैरवा नगर पञ्चायतमा बसडिलवा, अञ्चलपुर, अन्नपूर्ण र बसडिलवा शिवालयको इलाका गाभेर क्षेत्र विस्तार। त्यस सम्बन्धी राजपत्र। विक्रम सम्वत 2028 चित्रकार भाइराज महर्जनको ललितपुरको मिखाबहालमा जन्म। विक्रम सम्वत 2037 बर्माका लागि राजदूत खड्गजित बराल इन्डोनेसियाका लागि पनि राजदूत नियुक्त। विक्रम सम्वत 2038 120 जना राष्ट्रिय पञ्चायत सदस्यद्वारा निर्विरोध निर्वाचित सूर्यबहादुर थापाको प्रधानमन्त्रीत्वमा 27 सदस्यीय मन्त्रीमण्डल गठित। त्यस सम्बन्धी राजपत्र। प्रधानमन्त्री सूर्यबहादुर थापाको आत्मकथा मेरा 9 दशक। विक्रम सम्वत 2043 राजा वीरेन्द्रबाट प्रधानमन्त्री मनिषमान सिंह श्रेष्ठको अध्यक्षतामा निजकै सिफारिसमा 17 सदस्यीय मन्त्री परिषदको गठन र कार्यविभाजन। विक्रम सम्वत 2053 नर्सिङ परिषद ऐन 2052 अनुसार नेपाल नर्सिङ परिषद गठन। विक्रम सम्वत 2059 देउबा काङ्ग्रेसको भेला, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक स्थापना। सभापतिमा देउबा नै, देउबा 20 दिनअघि 3 वर्षका लागि पार्टीबाट निष्कासित भएका। विक्रम सम्वत 2059 नेकपा माओवादीका केन्द्रीय सदस्य रितबहादुर खड्काको रौतहटमा सरकारी सुरक्षाको गोली प्रहारबाट मृत्यु। जन्म 2028 साल भदौ, दोलखाको जुङ्गु, पिता बिर्खबहादुर र माता मनमा, विवाहित, 2 सन्तान, विद्यालयमा हुँदा नै राजनीतिमा, स्नातकसम्म पढेका। विक्रम सम्वत 2063 नेपाल सरकारका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत 7 दल र माओवादीका शीर्षस्थ नेताहरूबीच पहिलोपल्ट प्रधानमन्त्री निवास बालुवाटारमा ऐतिहासिक वार्ता। बिहान 9 बजे सुरु उक्त वार्ता करिब 10 घण्टा चलेपछि दुई पक्षबीच 8 बुँदे सहमति। विक्रम सम्वत 2071 सिन्धुपाल्चोक पहिलो साक्षर जिल्ला बनेको। विक्रम सम्वत 2074 सबै महादेशका अग्ला शिखर आरोहणमा जुटेका 28 वर्षीय सञ्जय पण्डितको अमेरिकाको उच्च पर्वत देनाली आरोहण गरेर झर्ने क्रममा निधन। त्यस सम्बन्धी एसोसिएट प्रेसको न्युज। विक्रम सम्वत 2075 नेपाल प्रहरीको टोल टोलमा प्रहरी अभियान सुरु। विक्रम सम्वत 2078 निरन्तर परेको भारी वर्षाका कारण सिन्धुपाल्चोक जिल्लाको मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीबाट धेरै धनजनको क्षति। विक्रम सम्वत 2079 गोदावरी फुलचोकीलाई वन संरक्षण क्षेत्र घोषणा।
वन तथा वातावरण मन्त्रालयद्वारा राजपत्रमा सूचना प्रकाशित गरेर ललितपुर र काभ्रेमा पर्ने वन क्षेत्रलाई उक्त क्षेत्र घोषणा गरिएको। वन ऐन 2076 को दफा 15 को उपदफा 1 ले दिएको अधिकार प्रयोग 2128.88 हेक्टर क्षेत्रफल। विक्रम 2082 समाजवादका व्याख्याता तथा चिन्तक काङ्ग्रेस नेता एवं मन्त्री ढुन्डीराज शास्त्री पौडेलको 90 वर्षको उमेरमा काठमाडौँको सिनामङ्गलस्थित काठमाडौँ मेडिकल कलेजमा उपचारका क्रममा निधन। जन्म 1993, अर्घाखाँचीको किम डाँडा, पिता खेमराज, माता सावित्रा, जेठो सन्तान। 2010 सालदेखि राजनीतिमा। 48 र 51मा आम निर्वाचनमा अर्घाखाँची 2बाट विजयी। विक्रम 2082 पञ्चायतकालीन वन सहायक मन्त्री खगेन्द्रजङ गुरुङको काठमाडौँ थापाथली स्थित नर्विक अस्पतालमा 94 वर्षको उमेरमा निधन। जन्म 1988 साल शिवरात्रि, लमजुङको घनपोखरा। पञ्चायतकालमा 22 वर्षको उमेरमा मन्त्री, राजा महेन्द्रको चिठी बोकेर तिब्बत पैदल मार्ग हुँदै बेइजिङ गएका। धन्यवाद।